सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद बढ्दै जाँदा सांसदहरू पनि छलफलमा जुटेका छन्। सरकारले संसद अधिवेशन अन्त्य गरेको र स्थायी कमिटिमा पार्टी विभाजनको तहसम्म जाने गरी विवाद बढिरहेका बेला केन्द्रीय कमिटी सदस्य समेत रहेका सांसदहरू एकताका लागि दबाब दिन भन्दै छलफलमा जुटेका हुन्। दोस्रो तहका नेताहरू समूहगत छलफलमा जुटेका बेला केन्द्रीय सदस्य समेत रहेका सांसदहरू पनि भेला हुन थालेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा बिहिबार संसद अधिवेशन अन्त्य गरेकी थिइन्। संसद अधिवेशन अन्त्य हुनुमा नेकपाभित्र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र सरकारको कार्यशैलीबारे स्थायी कमिटिमा भएको चर्को विरोध प्रमुख कारक मानिएको छ। स्थायी कमिटिमा बहुमत सदस्यले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा माग गरेको अवस्थामा संसद अधिवेशन अन्त्य गरिएको थियो। संघीय संसदको छैटौं अधिवेशन अनपेक्षित रूपमा अन्त्य गरिएको घटनाको नेकपाभित्रको विवाद झन चर्किएको छ। प्रधानमन्त्रीले पार्टी विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याउनका लागि संसदमाथि प्रहार गरिएको सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेस, प्रतिपक्षी समाजवादीका नेताहरूले शङ्का गरिरहेका छन्। यसैबीच नेकपाका केन्द्रीय कमिटी सदस्यहरू समेत रहेका संघीय सांसदहरू भेला भएर पार्टी एकता कायम राख्नका लागि दबाब दिने निर्णयमा पुगेका छन्। शनिबार बिहान 8 बजेदेखि पुल्चोक स्थित महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको निवासमा केन्द्रीय कमिटी सदस्य समेत रहेका सांसद भेला भएका थिए। उनीहरूले पार्टी एकता विरोधी गतिविधि नगर्ने सबै नेता कार्यकर्तासँग आग्रह गर्ने र प्रमुख तीन नेतालाई भेटेर तत्काल एकताका लागि दबाब दिने निर्णय गरेका हुन्। एकताका आधारमा पार्टीले प्राप्त गरेको जनमत जोगाउन र जनताले दिएको जिम्मेवारी स्मरण गराएर एकताका लागि दबाब दिने समझदारी भएको सांसद यज्ञराज सुनुवारले जानकारी दिए। यो बेला नेकपा र मुलुकका सामु जुन चुनौती ऐतिहासिक कार्यभार छन् तिनका सामना एकीकृत कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ। यो कुरालाई मूल नेतृत्वले मध्यनजर गर्दै पार्टी एकतालाई सुदृढ बनाउन र सबैले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ भनेर दबाब दिने निर्णय भयो। उनले भने, पार्टीमा सबैको सम्मान होस्, नेकपाले सबैलाई न्याय गर्छ भन्ने अनुभूति गराउने हो। कुनै पनि कदमले अस्थिरता निम्ताउने गतिविधि नहोस् भन्नका लागि अनुरोध गर्ने हो। सबैको हित एकतामा नै छ भन्ने हाम्रो निष्कर्ष निस्कियो। छलफलमा सहभागी सांसद एवं केन्द्रीय सदस्य झपट रावलका अनुसार प्रमुख नेताहरूलाई आरोप प्रत्यारोप रोक्न आग्रह गर्नेबारे कुरा भएको बताएका छन्। पार्टीका आन्तरिक विवादलाई छलफलको विधिद्वारा समाधान गर्न र संस्थागत निर्णयबाट अगाडि बढ्न आग्रह गर्ने निर्णय भएको छ। उनले भने, नेतृत्व नेता र कार्यकर्ताहरूको तर्फबाट एकता विरोधी र पार्टी हितमा भइरहेका काम रोक्न र त्यस्ता गतिविधि संलग्न नहुन आग्रह गर्ने समझदारी भएको छ। मुख्य नेताहरूलाई एकअर्का विरुद्ध उकास्नेहरूको एकताको वातावरण बिगारेको र त्यस्ता नेताहरूलाई पनि सचेत गराउने समझदारी बनेको सुनुवारले बताए। उनले भने, नेतृत्वको पछाडि बसेर उचाल्ने र पछार्ने, एउटालाई खुइलाउने र अर्को पक्षमा नारा जुलुस गर्ने, सामाजिक सञ्जालमा जथाभावी लेख्ने जुन प्रवृत्ति देखिएका छन्, यस्ता प्रवृत्तिले पार्टीलाई सुदृढ एकताको निम्ति सहयोग पुर्याउँदैन। यस्ता प्रवृत्ति निस्तेज गराउनको लागि पनि नेतृत्वलाई आग्रह गर्ने निर्णय भएको छ। अध्यक्ष एवं प्रधानमन्त्री ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसद तथा केन्द्रीय कमिटी सदस्यहरूले तीनवटै नेतालाई भेट्ने पनि निर्णय गरेको छ। त्यसका लागि प्रधानमन्त्रीसँग भेट्ने समय मिलाउने जिम्मा मन्त्री गुरुङलाई दिएको छ। अध्यक्ष प्रचण्डसँग भेट्ने समय मिलाउन सांसद टेकबहादुर बस्नेत र नेता नेपालसँग भेट्न समय मिलाउने जिम्मा सांसद सुनुवारले लिएको रावलले जानकारी दिए। उनीहरूले 22 गतेका लागि निर्धारित गरिएको स्थायी कमिटी बैठक अगाडि तीनवटै नेताहरूलाई भेट्ने तयारी गरेका छन्। मन्त्री निवास पुल्चोकमा गुरुङ, रावल, सुनुवार, बस्नेत, गणेश पहाडी, लीलानाथ श्रेष्ठ, सुरेश राई, खिमलाल भट्टराई, श्याम श्रेष्ठ लगायतका सहभागी थिए। पार्टीभित्र विवाद बढ्दै गएपछि स्थायी कमिटी सदस्यहरू र केन्द्रीय कमिटी सदस्यहरू भेला भएर एकताका लागि दबाब दिने रणनीति लिएका छन्। शुक्रबार मन्त्री एवं स्थायी कमिटी सदस्य घनश्याम भूषालले अगुवाईमा पुल्चोकमा भेला भएको थियो। तीनवटै पक्षका स्थायी कमिटी सदस्यहरूले पार्टी एकता सुदृढ बनाउन र अहिलेको विवाद समाधान गर्ने बारे छलफल गरेका थिए। उक्त भेलामा 11 जना स्थायी कमिटी सदस्य भेला भएका थिए। त्यस्तै शुक्रबार नै पार्टी केन्द्रीय कार्यालय धुम्बारेमा केन्द्रीय सदस्यहरू ठाकुर गैरे, सांसद समेत रहेकी रामकुमारी झाँक्री लगायतका भेला भएका थिए। उनीहरूले शनिबार पनि धुम्बारेमा भेला भएर एकताका निम्ति दबाब दिने तयारी गरेका थिए। पार्टी र सरकारको नेतृत्वबाट ओलीलाई राजीनामा दिन भनेपछि नेकपामा विवाद चुलिएको हो। शुक्रबार ओली र प्रचण्डबीच भएको छलफलमा ओलीले आफूलाई कारबाही गरेमा पार्टी विभाजन गर्ने चेतावनी भने दिइसकेका छन्।